बिजय शाही कालीकोटको 21 वर्षीय ठिटो। उनी आफूमा भएको विशेष क्षमताका कारण हाल मिडियामा चर्चामा आइरहेका एक पात्र हुन्। उनीमा भएको विशेष क्षमता अर्थात् हजारभन्दा बढी पानाका किताबहरूलाई 10-12 मिनटमै पढेर सबैलाई चकित पारेका बिजय शाही नेपाल लगायत विश्वका कैयौँ मिडियाहरूमा अहिले चर्चाको पात्र रहेका छन्। तथापि उनको यो चर्चा भने विवादरहित छैन। उनलाई कैयौँ व्यक्ति तथा सङ्घ संस्थाहरूले बेला बेलामा चुनौतीहरू दिइरहेका छन्।
रिपोर्टर्स क्लबबाटै केही थोरै त्यतिखेर अब केही व्यक्तिहरूले मलाई अब चाहिँ केही व्यक्तिहरूले मलाई अब यस्तै डेमोको माग गर्नु भएको थियो, तर त्यतिखेर त्योभन्दा अगाडि चाहिँ म इन्डियनमा एकदम बिजी भएर म डिस्ट्र्याक्ट भएका कारणले म यो रिपोर्टर्स क्लबमा त्यतिखेर म डेमो दिन भ्याइनँ। र उहाँ त्यो दिन मैले डेमो नदिँदाखेरि धेरै टिप्पा टिप्पणी आयो,
त्यस्तै एक चुनौती दिने पात्र हुन् सामाजिक अभियन्ता पुण्य गौतम। पुण्य गौतमको यस चुनौतीलाई उनले सहर्ष स्वीकारी शनिबार पत्रकार सम्मेलन गरी पुण्य गौतमको यस चुनौतीलाई सामना गर्न बिजय शाहीले शनिबार रिपोर्टर्स क्लबमा एक पत्रकार सम्मेलन आयोजना गरेका थिए। निकै हँसिलो मोडमा निकै उत्साह र खुसी देखिएका बिजय शाही आयोजित पत्रकार सम्मेलनमा सबैलाई आफूमा भएको विशेष कलाको बारेमा सम्झाइरहेका थिए। करिब दिनको 2 बजे सुरु भएको यस कार्यक्रममा उनले पुण्य गौतमलाई खोजिरहेका थिए। पुण्य गौतम निर्धारित कार्यक्रमभन्दा करिब आधा एक घन्टा ढिलो उपस्थित भए।
हो, त्यतिखेर
किनकि फेरि यता गर्नुपर्छ, फेरि यता गर्नुपर्छ,
पर्दैन, पुण्य गौतम गर्नु पर्दैन।
हामी जान्छौँ
बाहिरै गर्नु होला बरु है।
बाहिर गएर।
तपाईँले पुण्य गौतमलाई नै कुर्ने बित्तिकै त हामी शङ्का गरिहाल्छौँ सेटिङ हो कि भनेर।
फेरि त्यहाँ क्वेसन आउनु
उहाँले विवाद गर्ने, उहाँसँग सेटिङ नेभर होइन।
यहाँ नेपाल हो भाइ, नेपाल हो, यहाँ जे पनि सम्भव हुन्छ।
यो चाहिँ
उनको यस उपस्थितिले उनको बिजय शाहीको जीवनमा भने खैला बैला ल्याइदिएको छ। कार्यक्रममा उपस्थित सञ्चारकर्मीहरूले कसलाई कुरिरहनु भएको छ भन्दा उनले बारम्बार पुण्य गौतम आउन दिनुहोस् भनिरहेका थिए। तर उपस्थित सञ्चारकर्मीहरूले पुण्य गौतमलाई पर्खिनु पर्दैन, तपाईँ आफ्नो प्रतिभा देखाउनु भनेर आग्रह गरिरहेका थिए। तर उनलाई यो प्रतिभा पुण्य गौतमको अगाडि नै देखाउनु थियो र त्यसैले उनले समय माग्दै उपस्थित सञ्चारकर्मीहरूसँग समय माग्दै केही क्षण पर्खनलाई विनम्र आग्रह गरिरहेका थिए।
अबको त्यही समयमा आउने भन्ने छ एकैछिन वेट।
पुण्यलाई गौतमलाई कुर्नुपर्ने कारण के?
ठिक छ, पुण्यजी नै आउनुपर्ने हो भने म चाहिँ बस्दैन है भाइ, म खिच्दैन है तिम्रो।
एकछिन है दाजु, दाजु सुन्नु न दाजु, कस्तो भनेपछि दाजु है, होइन तपाईँले राम्रो भन्नुभएको है, नभन्नु होइन, तर कस्तो भनेपछि अब भोलि फेरि अब पुण्य गौतम सर ए यो बिएसआई फेरि सेटिङ हो भन्न थाल्नुहुन्छ क्या, हेर्नु है, भोलि फेरि पुण्य सर फेरि यो बिएसआईको भाइको सेटिङ हो भन्न थाल्नुहुन्छ।
बीच सञ्चारकर्मीहरूको माझबाट एकजना सज्जन महिला वृन्दले एउटा 1800 भन्दा बढी पाना रहेको एउटा डिक्सनरी बिजय शाहीको अगाडि ल्याएर यसलाई पढ्नलाई आग्रह गर्छिन्।
स्मारिका गरौँ पहिला, स्मारिका गरौँ पहिला, स्मारिका। होइन बुझेँ, पालै पालो गरौँ न, पालै पालो। यसरी आउनुहोस् है।
त्यहाँ अगाडि मान्छे नआउनुहोस् है।
उनले पढेको कुरालाई सम्झनको लागि करिब 1 घन्टाको समय माग्दछन् र उक्त 1 घन्टाको अवधिमा सबैजनालाई त्यस हलबाट बाहिर जानको लागि पनि आग्रह गर्दछन्। यसैबीच केही होहल्ला भने देखिन्छ। अन्ततः सबैजनाले बिजय शाहीलाई 1 घन्टा त्यसै हलमा छोडेर सञ्चारकर्मीहरू बाहिर निस्कन्छन्। तथापि केही क्यामेराहरू भने खुल्ला नै हुन्छन् र त्यो खुल्ला क्यामेराले खिचेको दृश्य यस्तो रहेको छ। उनको यो सम्झने फरक शैली र भिन्न खालको यो स्वभाव हामी सबैलाई यसले चकित पक्कै बनाएको छ। लाग्छ उनी कुनै अदृश्य शक्तिसँग कुरा गरिरहेका छन् र आफूलाई सम्झनको लागि प्रयास गरिरहेका छन्। यो एक किसिमको योग जस्तो पनि देखिन्छ।
उनको यस लामो घोकाई अर्थात् करिब 1 घन्टाको उनको स्मरण पश्चात उनले फेरि सञ्चारकर्मीहरूलाई हलमा बोलाउँछन् र अन्तत सञ्चारकर्मीहरूले दिएको 1800 भन्दा बढी पानाको डिक्सनरीमा रहेका अक्षरहरूलाई लेखेर सबै सामु देखाउँछन्।
You also pressure अनि कोष्टमा पी छ, difficulties and feeling of anxiety that are caused by the need to achieve or to behave in a particular way. She was unable to attend because of the pressure of work you need pressure to be able to and in this job how can anyone enjoy the pressure of city life? भयो। अब 333 हेर्नु है। In a photograph or the
माथि जानु न, माथि माथि जान्न,
and that in a photograph.
उनले लेखेका कुराहरूलाई उपस्थित सञ्चारकर्मीहरूमाझ त्यसलाई पुनः रुजु गर्न पनि लगाउँछन् र त्यो साँचो साबित हुन्छ। तथापि यस कुराले पनि सञ्चारकर्मीहरूको मन भने भरिँदैन र उनलाई अझै पनि प्रश्न र प्रतिप्रश्न भइरहन्छ कि यो झुटो हो र यो कुनै कला नभइकन यो एक किसिमको झुक्क्याइ हो भनेर आरोप भने लागिरहन्छ। उनी पोडियममा बसेर बारम्बार आफूमा भएको विशेष प्रतिभाको बारेमा भनिरहन्छन्, तर उनको आवाजलाई त्यहाँ कम महत्त्व दिइन्छ।
कन्ट्रास्ट ठिकै छ ल, यतिको यो लाइन चाहिँ ठिकै छ।
उनले अन्तमा उनै सञ्चारकर्मीहरूले भनेको किताब नै पढेर स्मरण गरेर र त्यसलाई पुनः लेखेर देखाइदिएका थिए। निकै होहल्ला र अव्यवस्थित वातावरण बीचमा पुण्य गौतमले ल्याएको एक किताबलाई उसले पढ्न मानेनन् र त्यसैको कारण उनी यस कार्यक्रममा विवादित पात्र बने।
साथीहरू नमस्कार, म पुण्य गौतम। साथीले आज प्रमाणित गरिदिनु हुनेछ एक्रस टिटिस्टा। यसबाट एउटा पेज तपाईँले गरिदिए हुन्छ, धेरै चाहिँदैन। र अर्को the Newtons America and the Crossroad written by Francis Fukuyama, सम्झनाका गल्छेडाहरू तिनवटा छ। एउटाबाट केवल दुई पेज गरिदिए म तपाईँलाई खादा उडाउँछु। यो किताबबाट मेरो पखेटा थिएन, बाइक पङ्चर थियो, आउँदै यसबाट
एकछिन दाजु,
आज गरिदिउँ न एक पेज। तपाईँले सक्नु भएन, यो सक्नु भएन।
हेलो, आज एउटा त्यो भयो है हजुर।
उहाँले आज सक्नु भएन।
हेलो, एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है। र जे होस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू को कोले यहाँ बस्नु भएको थियो, मेरो क्रियाकलाप पनि हेरिसक्नुभयो र अब ठिकै छ, नदेखाउने भनेको थिएँ।
एउटा प्रश्न सोध्न दिनुहोस् है।
हुन्छ
हाम्रो त्यो माथि आउने दाइले चाहिँ तपाईँले त्यहाँ गरिराखेको बेला म लाइभ हेरेँ है, मैले साथीहरूलाई भनिदिनु पर्छ, उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन, कानमा लाँदै यसो गर्नुभयो, त्यो गरेर चाहिँ के हो यो प्रश्न उहाँले तपाईँले कानमा लाँदै भिडियो छ, हामीसँग भिडियो छ तपाईँले गरेको होइन,
हजुर।
म एउटा क्वेसन सोध्छु है त।
त्यो तपाईँले भन्नुपर्छ, जवाब तपाईँले दिनुपर्छ। होइन, कान नो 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 नेभर, मसँग भिडियो छ तपाईँको,
एकछिन है, त्यो मेरो एउटा क्वेसन अघि
है, कानमा लाँदै यस्तो गर्दै यस्तो लाँदै गरेर
एउटा तपाईँको यो
सर, राजेनगरको पवित्र शिवराजका मैले दिएको इन्टरभ्यूमा मेरो बानी नै यस्तै छ, ह्याबिट हो।
तपाईँले कानमा लाँदै यस्तो गर्नुभयो, त्यो गर्नुभयो, यस्तो गर्नुभयो होइन, के गरे मलाई थाहा छैन। तपाईँले त्यसो गरिराख्नु भएको
एकछिन सबै एकछिन मेरो कुरा सुन्दैन कि थोरै है, मेरो कुरा सुन्दिनु न ल एकछिन। हेलो दाजु, उहाँले आफ्नो ठाउँमा के गर्नुभयो, उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा विजयले एकछिन है, हो त्यही छ कि बानी गले नेपालीले सक्छ तर तालिका पनि हुँदैन, जहाँ पनि के हुन्छ यस्तै हुन्छ, आलोचना विवाद हुने हुन्छ क्या।
नेपालीहरू खत्तम छन् क्या। सुन्नु न, तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर, उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो। पुण्य गौतम किताब लिएर आउनुभयो, उहाँको किताब पनि फर्काइदिनु भयो। किन हो?
एकछिन पुण्य गौतम सर हजुर त्यहीँ बस्नु एकछिन।
त्यो फुटेज अलरेडी हामीसँग छ पनि, फुटेज छ पनि, फुटेज क्यामेरामा कैदी छ।
होइन हेर्नु न एकछिन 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 है, म पनि त एकछिन है, म पनि त मान्छे हो होइन त, मलाई पनि त रेस्ट चाहिन्छ त, चाहिँदैन होइन। एकछिन है, एकछिन सुन्नु न, सुन्नु न है, एकैछिन है, सुन्नु न है। उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नुहुन्छ भने म दाजु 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 हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गौतम सरले
अब दोहोऱ्याएर विजय गेस नआओस्, आजदेखि विजय गेस
ल सबैलाई धन्यवाद है।
अघिकोमा मेरो थोरै जोडौँ है, तपाईँले लेख्न त लेख्नुभयो अघिको 333।
कार्यक्रमको अन्तमा उनले सञ्चारकर्मीहरूलाई आफूमा भएको यस अनौठो र विशेष प्रतिभालाई सबै सामु माझ लगिदिन आग्रह गरिरहेका थिए। तथापि उनको यस आग्रहलाई कम सुनिएको आभास भने हुन्थ्यो र अन्तमा उनी निराश भएर हलबाट बाहिरिन्छन्।